ओके, स्वागत छ कार्यक्रम मस्ती र मजा हिमाल एफएम 90.2 मेगाहर्जको यो पृथक कार्यक्रम मस्ती र मजामा तपाईहरुको सामुमा आज पनि दुईजनाको उपस्थिति भइसकेको छ। निशा श्रेष्ठ साथमा र म राकेश नेपाली तपाईहरुको बीचमा हामी आइसकेका छौँ। हामीलाई यो आवाज, हाम्रो यो आवाजलाई रेडियो सेटसम्म पुर्याउनको लागि यति बेला अञ्जली तामाङले हेल्प गरिरहनु भएको छ। कार्यक्रम मस्ती र मजामा हामी के गर्छौँ?
ओके, आज सबैजनालाई फर्स्टमा चाहिँ नमस्ते गर्न चाहन्छु होइन।
फुल डोज अफ मस्ती, हैन?
फर्स्ट टाइम मस्ती र मजामा राकेशसँग आज मेरो कम्पिटिसन हुँदैछ होइन। एकदमै डर पनि लागिरहेको छ, राकेश यति धेरै बोलिरहेको छ, यति धेरै बोलिरहेको छ अघि नैदेखि होइन। म चाहिँ यो कुरामा यस्तो भन्छु, यो कुरामा यस्तो भन्छु भनेर मलाई एकदमै डर पनि लागिरहेको छ, के हुन्छ हेर्दै जाउँ होइन। अब तपाईँहरूको सहभागिता पनि चाहियो त्यसको लागि चाहिँ होइन। अनि भन राकेश, अब त के भन्ने मैले।
होइन, अब अरू भन्ने भन्दा पनि अब पुरै चाहिँ मङ्सिरको महिना सुरु भयो होइन। आज त अब कति 2 गते पनि भइसक्यो क्यारे होइन। मङ्सिरको महिना भन्न बित्तिकै सबैलाई थाहा भइसक्यो अब यो बिहेको महिना हो भन्ने थाहा भयो नि त होइन।
हो, बिहेको सिजनमा यति बेला भागी विवाह, मागी विवाह होइन, सबैको भागेर बिहे गर्ने, मागेर
पुरै चाहिँ ए पुरै यस्तै अनेक अनेक हुन्छ नि यो बेलामा त होइन।
अनेक अनेक भन्दा पनि विवाहको कुराको सन्दर्भमा चाहिँ भागेर अनि मागेर गर्ने विवाह, बिहेको मात्रै प्राय सिजन छ होइन मङ्सिरमा चाहिँ, त्यही भएर पनि हो, त्यही भने।
होइन त्यो त हो हो हो, त्यो त अब हो, लभ गरेको बेला त्यही बेला भाग्ने होइन, आफ्नो गर्लफ्रेन्ड भयो भने चाहिँ घर परिवारले अर्कैसँग बिहे गरेर पठाइदिने होइन। त्यस्तो पनि कतिपय हुन्छ कि मैले सुनेको चाहिँ मेरो साथीहरू भन्छन् यसपालि त मेरो गर्लफ्रेन्डलाई जोगाउने गाह्रो होला जस्तो भइसक्यो, मङ्सिर महिना सुरु भएको छ भन्ने खालको छ नि त होइन। भागेर
राकेशलाई फर्स्टमै सोध्नु पर्यो, राकेशको चाहिँ लभ पर्या छ कि छैन?
एकदम म अहिलेसम्म एकदम सोझो मान्छे, लभ नपरेको होइन, लभ नपरेको, कसैले मन नपराएको होइन, अबोध बालक भनौँ न होइन।
अरे सोझो है।
त्यो भएको हुनाले चाहिँ अहिलेसम्म स्टिल एकदम सिङ्गल।
ओके ओके,
यसपालिको मङ्सिर पनि मेरो चाहिँ अब यतिकै यतिकै जाला जस्तो चाहिँ भन्ने भइसकेको छ।
मङ्सिरमा माघी विवाह गर्ने सोच चाहिँ राकेशको छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन।
होइन, मेरो चाहिँ पुरै बकाइ त अब गर्लफ्रेन्ड नभएपछि त गर्ने नि त्यही हो नि, हामी जस्तो मान्छेले अब कहाँ भागी विवाह गर्नु होइन, पुरै बकाइदासँग जाने होइन।
ल गर्लफ्रेन्ड यदि काहीँ कसैलाई देखेर अब एकदमै राम्री केटी छ अरे होइन, ब्युटिफुल अनि एकदमै मन पऱ्यो अरे, ल उसलाई चाहिँ अब घर परिवारले अब स्वीकारेन अरे अब होइन, तिम्रो घर परिवारले यदि स्वीकारेन भने चाहिँ अब उसलाई अब भागेरै बिहे गर्नुपर्ने त होला नि त
कहाँ मनाउने हो नि घर परिवार, त्यस्तो भागेर ए बाबा त्यो
होइन? ल
हुर्काएर पालेको हुन्छ, मेरो छोराछोरीलाई सिन्दुरपत्ती लगाएर चाहिँ पठाइदिनु भनेर कति दिन आश हुन्छ, भाग्दिने त्यसरी होइन। जस्तो कहाँ कहाँ भएन नि त्यो त हाम्रो संस्कृति रीतिथिति।
नै नै नै, अनि घर परिवारले ल राकेश सुन ल, घर परिवारले मानेन, यदि मानेन भने चाहिँ त्यो अवस्थामा त भागेर बिहे गर्नु बाध्यता हुन्छ नि होइन, हुन्छ कि हुँदैन?
ए बाबा मनाउनु पर्यो होइन। अहिले त अब चाहिँ नि भागेरै बिहे गर्नुपर्छ भन्ने के छ र, आमा बुवालाई धोका दिने त्यसरी चाहिँ होइन। त्यसै त्यो यो कुरा गर्दै गर्दा चाहिँ निशाको चाहिँ पुरै भागेर बिहे गर्ने भन्ने सोच रहेछ भन्ने कुरा थाहा भयो।
हो, म चाहिँ भागेर ल आजको हाम्रो टपिक पनि यही रहेको छ, हामी टपिकमा जोड्यौँ राकेश, र आजको हाम्रो टपिक रहेको छ भागी विवाह कि माघी विवाह होइन। यसमा चाहिँ अब तपाईँले पनि थाहा पाइसक्नुभयो होला, मैले चाहिँ भागी विवाह भनेको छु होइन। भागी विवाहमा
भाग तर्खरै छ नि त फेरि भाग्ने यसपालि
तर्खर चाहिँ नभनिहालौँ होइन, यो मङ्सिर महिना लागिरहेको छ, त्यही भएर पनि
होइन। यसपालि निशाको स्पेसल, यसपालिको निशाको यो मङ्सिर महिना कतिको अर्थपूर्ण हुन्छ जनता जान्न चाहन्छ नि फेरि होइन।
अब अर्थपूर्ण अहिले भन्दिनँ म, अहिले भन्दिनँ राकेश, हामी अन्तिममा भन्नेछु म। अब तिमीलाई पनि
पुरै भाग्ने बेलामा होला, भाग्नुभन्दा अगाडि राखेँ म त टाढा टाढा भाग्दैछु पुरै भनेर त्यस्तो होला नि त होइन।
म भन्नेछु ल, भन्ने बेला भाग्ने बेलामा चाहिँ राकेशलाई नै भनेर चाहिँ म स्वीकृति लिएर नै अब भागेर बिहे गरौँला।
ए अँ त्यस्तो
अब तिमी पुरै भागी विवाहको विरोधमा लागिरहेको छौ नि त, त्यही भएर तिमीलाई देखाउनुको लागि पनि भन्नु त पऱ्यो नि होइन।
त्यो ल ल ल हजुर हजुर, पुरै डाँडै डाँडा भएको मैले पनि देख्न पाइयो होइन, माथि सिलगढी डाँडाबाट होइन।
ओके,
अहिले चाहिँ हामी के गर्छौँ कार्यक्रममा, हाम्रो ब्रेकतिर जाने बेला भइरहेछ।
अब हामी ब्रेकमा जाने बेला भएको छ राकेश, र हामी ब्रेकमा जान्छौँ र फोन नम्बर दिनु पऱ्यो त्योभन्दा अगाडि होइन, 038520450 को लाइन रहेको छ, यसमा हामीलाई कल गर्न सक्नुहुनेछ, लेडिज जेन्ट्स दुवै कलर आउन सक्नुहुनेछ। र अहिलेको लागि हामी ब्रेक टाइममा जान्छौँ।
ब्रेकपछि हामी back to back. Okay, full dose of मस्ती, यो हो कार्यक्रम मस्ती र मजा। आज पनि हामी दुईजना छौँ, निशा र साथमा म राकेश। मस्ती र मजामा छौँ। पक्कै पनि अघि नै हाम्रो टपिक त सुरु भइसक्यो, मङ्सिरको महिना लागेको छ हेर्नुहोस् होइन। तपाईँले भन्नुहोस् भागेर बिहे गर्नुहुन्छ कि मागेर बिहे गर्नुहुन्छ?
राकेशको पक्षमा चाहिँ एकदमै नआइदिए पनि हुन्थ्यो जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। फर्स्ट टाइम मस्ती र मजामा आउँदैछु, त्यसैले मलाई नै साथ दिनुहुन्छ जस्तो पनि लागिरहेको छ मलाई चाहिँ साथीहरूले कति।
अहिले जो जो होइन, वास्तवमा भन्यो भने हाम्रो परम्परालाई बचाउनुपर्छ भन्ने साथीहरू आज धेरै आउनुहुन्छ होइन।
अहिले परम्परा, अहिलेको जमानामा परम्परा बजाउने मान्छेतिर
पुरै मागेरै अहिलेको जमाना भन्ने बित्तिकै भाग्नै पर्यो डाँडै डाँडा के खालको यार।
होइन, भागेर तर अहिलेको जमानामा मात्रै होइन, पुरानै जमानादेखि त्यो त पुरानैदेखि नै रीतिरिवाज चल्दै आएको छैन होइन, भागेर बिहे गर्ने त।
ए अँ पुरै निशाको चाहिँ यसपालि अस्तिदेखि चाहिँ मलाई थाहा छ नि त भागेरै बिहे गर्छु भन्ने छ होइन। त्यो भएको जतिखेर पनि भागेरै हेर्छ।
हो, त्यही भएर म त भागेरै बिहे गर्ने हो।
वास्तवमा होइन, गलत, यो एकदम संस्कृति गलत हो। हाम्रो बुवा आमालाई धोका दिनु हुँदैन, किनभने उहाँहरूले जन्माउनु भएको छ, हुर्काउनु भएको छ, पाल्नु भएको छ होइन। त्यो भएर वास्तवमा बिहे गर्नुभन्दा अगाडि पनि कम्तीमा उहाँहरूको सल्लाह लिनुपर्छ, उहाँहरूको आशीर्वाद लिनुहुन्छ। त्यसरी भागेर बिहे गरेपछि चाहिँ पुरै आँसुको पाप लाग्छ होइन उहाँहरूको।
ओके, अनि मन परेको केटी छ यदि राकेश तिम्रो भने चाहिँ उसलाई के गर्छौ?
उसलाई त अब बिहे गर्ने नि माग्ने नि, घरमा जाने। अब तिम्रो चाहिँ तपाईँको छोरीलाई म एकदम मन पराउँछु,
अरे ल माग्न ल त्यो केटीलाई ल तिम्रो फ्यामिलीले ल स्वीकारेन अरे, यदि मलाई त्यो केटी मनै पर्दैन, त्यो केटी ल्याइस् भने त घरमै बस्नु पर्दैन, हामीसँग ल रिलेसन नै तोडेर त्यो केटीलाई लिएर जानुपर्छ तैँले भन्यो भने अब त्यो केटीलाई अब तपाईँले अब मन परेको केटीलाई त्यतिकै छोडिदिने अनि भागी मागी बिहे गर्ने
अब छोडिहाल्न त मिल्दैन होइन, के छोड्ने हो र।
हो? अनि के गर्ने?
तर अब भाग्नै पर्छ भन्ने छैन नि। अब सुरुमा चाहिँ कतै लगेर यसो मिलाएर घर नजिकै राख्ने होइन, अथवा
त्यो भनेको
समर्थन जनाउँछ नि आफ्नो बिहेमा, हो त्यो समर्थन जनाउन राख्ने, टक्क बिहे गर्ने, लास्टमा बिहे गरेपछि त ड्याडी मम्मीलाई पनि राख्ने के, पुरै झ्याइ झ्याइ बिहे गर्ने हो, पुरै चाहिँ होइन, बाजै बजाएर बिहे गर्ने हो।
हो, त्यो त भागी विवाह हो, मानिरहेको छैन नि त फ्यामिलीले।
कोही साथी टेलिफोनमा आउनु भएको छ क्यारे, अघिदेखि बोलायो मलाई, हामी भित्र उहाँलाई भित्र पठाइदिउँ, कहाँबाट को हुनुहुन्छ, हामी स्वागत गरौँ।
ओ अघिदेखि आइरहनु भएको छ। ओके, स्वागत गरौँ हामी उहाँलाई।
हेलो,
हजुर नमस्कार दुवै दा अनि दिदी हजुरहरूलाई।
न एकदम एकदम दस हात जोडेर हजुर नमस्कार है, हामी भिडियोमा पनि छौँ।
मेरो पनि दशा दुई हात जोडेर नमस्कार निर्मलाजी,
हजुर
के छ निर्मला चाहिँ
के छ खबर?
म अलिक चिसो चिसो एकदम चिसो परिरहेको छ, खबरहरू एकदम ठिकै छ।
है? अब तपाईँ एउटा कुरो भनिदिनु न, तपाईँ यसपालि मङ्सिरमा के गर्नुहुन्छ?
बिहे गर्नुहुन्छ नि, भागेर बिहे गर्नुहुन्छ है
गलत मागेर
मङ्सिरमा होइन के भन्नु के भन्दिनँ है म त।
कहाँ पुसमा त कहाँ हुन्छ त, बिहे नै गर्न मिल्दैन। कार्तिकमा, चैतमा, पुसमा, साउनमा त बिहे नै गर्न मिल्दैन।
राकेश? के छ,
खोइ
हजुर
बिहे भएको छ कि छैन तपाईँको फर्स्टमा?
कहाँ छैन होला नि होइन,
एकदम झ्यानाकुटी झ्यानाकुटी चाहिँ भइसक्यो।
भागेर हो कि मागेर हो तपाईँको?
म चाहिँ आज एकदम निसती कुनपट्टि हुनुहुन्छ भागी बिहा होइन, मैले किन
पुरै
हजुर हजुर।
भागी बिहा गरेको त्यही भएर भागी बिहातिरै
चाहिँ भागे
ओ
त कति निराश भयो अहिलेको अहिले।
निर्मला,
अब
मलाई मन चाहिँ पर्दैन होइन।
ल
मम्मीहरू बाबाहरूले अब आफ्नो गाउँघरको पुर्खा पुर्खीहरूले पनि माघी बिहा नै मन त पर्नु त पर्छ, तैपनि मैले चाहिँ भागी बिहा गरेको कारण आज मलाई एकदम रमाइलो टपिक लाग्यो, त्यही भएर अति हाँसी आइरहेको थियो।
भागी बिहाकै पक्ष हो त तपाईँ।
ओके
म चाहिँ भागी बिहा चाहिँ भन्थेँ
तपाईँले एकदम गलत भन्नुभयो होइन, तपाईँको मनमा एकातिर छ अनि कहाँ अर्कोतिर भन्नुभयो।
ओके, भागी विवाह।
निशाको चित्त बुझाउनु
नै नै नै, उहाँले
निशा रुयो भनेर घट्यो। ल ल भनिदिनुहोस् भनिदिनुहोस् हजुर, किन मनपर्छ?
निर्मलाजी अब तपाईँले मागी भागी
सोचेँ होइन, म राकेशपट्टि जान्छु भनेको थिएँ सुरुमा चाहिँ होइन, तपाईँहरू एकदम डिस्कसमा हुनुहुन्थ्यो, त्यही भएर मैले त्यो बिचमा सोचेँ सोचेँ होइन, आफू पनि भागेर बिहा गरेको त्यही पनि पहिल्यैदेखिको परम्परा जोगाउनु भन्दै हुनुहुन्थ्यो उहाँले, तर पनि पहिल्यैदेखिको परम्परा त झन् एकदम गोठबाटै तानेर लाने, अब
अँ ए अँ कठै हो र मेरी आमा
त्यो त्यतिखेर जुवारी खेलेर हार्यो भने केटीलाई लाने, जसको भए पनि अब केटीलाई लाने, अब त्यस्तो चलन थियो, झन् नराम्रो चलन थियो नि पहिला त, कहाँ आजभोलिको जस्तो थियो थिएन नि।
हो, त्यो राकेशलाई सम्झाइदिनु पर्यो यो कुरामा चाहिँ। निर्मला, राकेशलाई थाहा रहेनछ है यो कुरा चाहिँ। ल
होइन अब
हजुर एकदम पक्कै पनि मैले थाहा गराइदिएँ नि त। अब एकदम एकादशी अनि बाला चतुर्दशी यस्तो मेला आइरहेछ, त्यही भएर पहिलाको बुढाबुढी बाजे बज्यूहरूले चाहिँ त्यो एकदम कथा गर्नुहुन्छ कि कुरा गर्नुहुन्छ, त्यही भएर मैले चाहिँ आज एकदम धेरै सोचेँ होइन, कति धेरै सोचेँ, राकेश पछि जानु भनेको थिएँ तर पनि धेरै सोचेँ कि मलाई हाँसी थियो, अनि त्यही भएर आज म एकदम भागी बिहामै समर्थन जनाउँछु।
है
ओके,
कठै हो र। सुन्नु नि यहाँ निर्मलाजी,
दुखी खुसीको कुरा होइन, यहाँ एकदम मस्ती अनि मजा लिनु पर्ने छ होइन, टपिक पनि मस्ती पनि मजा छ होइन।
ओ मस्ती एकदमै।
त्यही भएर मैले चाहिँ एकदम सोचेँ अनि कुनै कुरामा अब समर्थन जनाउनलाई एकदम अब सोच्नै पर्छ। सोच्नेको लागि तपाईँहरूले टपिक दिनुभएको हुन्छ, त्यही भएर मैले धेरै सोचेँ कि धेरै सोचेँ, हाँस पनि उठ्यो किनकि अब यो मङ्सिरी महिना हो हिजोदेखि, त्यही भएर कतिपय दाम्पत्य जीवनहरू कति अब सुसारमा होला, कतिको त अब मिडियामा सुनिरहेको छ इन्भाइटहरू दिनुभएको, अब त्यही भएर मैले चाहिँ भागी बिहे नै भन्छु है भन्दै
त्यही त। ओके ओके निर्मलाजी, कार्यक्रममा
हस्, thank you.
सोचिन्छु।
आउनुभयो, सहभागिता जनाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन।
Okay, thank you so much.
साथै सुतिबस्नु भएको छ।
Okay Nirmala, देख्यौ निर्मला, निर्मलापट्टि
होइन, वास्तवमा यस्तो क्या, बिहे भन्ने कुरा चाहिँ वास्तवमा मागेरै गर्ने हो होइन, भाग्नेहरू त चोर मात्रै हुन्छन् होइन।
निर्मलाले भने के भनेको भने उसले चाहिँ अब भने नि परम्परा जोगाउने तिम्रो एउटा कुरा ठिकै पनि हो होइन, तर उसले चाहिँ के भन्यो भने परम्परा जोगाउनकै लागि हो भने त अब पहिल्यैदेखि अब हाम्रो बाजे बोजूदेखि भयो होइन, जिजु बाजेदेखि उनीहरूले त भागेर
त्यो राम्रो होइन नि त। ए बाबा, अर्काको छोरीलाई खेतबाटै टिपेर लानु राम्रो हो यार, पुरै डाँडै हुन्छ यार, यो गलत हो होइन।
विकृति त
अर्काको छोरीलाई चिया चिया रुँदा रुँदै उठाएर लगेको छ यार, त्यस्तो होइन, यस्तो गरेर हुन्छ खोइ धर्म कमाइन्छ यार, पुरै नर्कमा गइन्छ पछि होइन, बुझ्नु पर्दैन।
ओके
पुरै मागेर झ्याइ झ्याइ बिहे गर्ने हो, डोलीमा सर्लक्कै लाने हो होइन।
राकेशको कुरा सुन्दा चाहिँ
त्यो चाहिँ अर्काको छोरीलाई च्यार च्यार रुवाउँछ डाँडै डाँडा,
दोधीमा ल अब राकेशको हेर्नु बाँकी नै छ होइन, राकेशको के हुन्छ। राकेशले चाहिँ अघि बाहिर अफियरमा चाहिँ के भनिरहेको थियो भने म भागी विवाह गर्ने हो, भागी विवाह।
गलत गलत मागी हजुर प्लिज नमस्कार, म भिडियो हेरिरहनु भएको छ धेरै साथीहरूले, मागेर झ्याइ झ्याइ गर्ने हो, तपाईँलाई म बरु बोलाउँछु, निम्ता नै दिन्छु यार।
ओके
अहिलेसम्म गर्लफ्रेन्ड छैन, ल परे होइन, अनि त्यो भएको हुनाले
राकेश तिमी यति सोझो भन्दैछौ हो, यति सोझो भन्दैछौ।
होइन, म पहिल्यैदेखि सोझो हो नि, म बोल्नु त राम्रो छ, केटी देख्यो भने बाटोमा कम्ता लजाउँछु म राम्रो, कसैले जिस्कायो भने तिमीहरू घरमा दाइ भाइ छैन नि, मर नसकेको भनेर म कम्ता अब म त कस्तो ढुकढुक भएर आउँछ
तिम्रो सोचाइ नै गलत छ, एकदमै सोचाइ गलत छ होइन।
कहाँ, म सोझो अनि सोझो चाहिँ गलत परेको छैन,
माघी विवाह तिम्रो लभ परिरहेछ होइन, यदि अब फ्यामिलीले स्वीकारेन भने चाहिँ पक्कै पनि तिमीले भागी विवाह नै गर्छौ गर्छौ होइन। माघी विवाह सम्भव छैन भने त यो विकल्प त अपनाउनु पर्यो नि होइन, एउटा एउटा।
नपत्याउनु प्लिज, यो गलत हो। म पुरै मागेर झ्याइ झ्याइ बिहे गर्ने पक्षमा छु गाटे, अर्काको छोरीलाई डाँडै डाँडा च्याचा रुवाउँतिर कुदाउने मेरो विचार छैन होइन, त्यो भएको हुनाले।
ल म चाहिँ अब आफूलाई मन नपर्ने केटा पनि हुनसक्छ होइन, अब माघी विवाहमा चाहिँ अब मम्मी बाबाले रोजिदिएको केटा पनि त हुनसक्छ त्यो बेलामा चाहिँ होइन। त्यस्तो बेलामा चाहिँ अब जबरजस्ती माघी विवाह त गर्नु भएन, क्यारे कुरा आएन त्यसमा होइन। अनि आफूलाई मन परिरहेको केटा छ, अब फ्यामिलीले स्वीकारेन अरे, अब त्यसमा चाहिँ के गर्ने, भागी विवाह नै त हो नि होइन, विकल्प रोज्ने त एउटा विकल्प।
ए बाबा, केही समय पर्खिन सकिन्छ नि, मङ्सिर लागेको 2 भन्दैमा 2 गते आज आयो भने भागिहाल्नुपर्छ।
के
अब एक वर्ष पर्खिने, कम्तीमा पनि यता बुझ्न दिने यताउति हुन्छ नि यार, पुरै चाहिँ भागिहाल्ने, डाँडै डाँडा कुद्ने, यस्तो यो अनेक अनेक केही सुन्नु पऱ्यो गाटे यसरी।
राकेश त्यस्तो होइन, होइन राकेश, म तिमीसँग बोल्न सकिनँ, यो टाइममा ब्रेक टाइम भइसकेको छ, ब्रेक टाइममा जान्छौँ हामी, त्यसपछि पुनः आउनेछौँ। ओके, मस्ती र मजामा रहिरहेका छौँ हामी र मस्ती र मजामा आजको टपिक चाहिँ के छ भन्दा, हाम्रो टपिक के छ तिमी आफै भन राकेश।
होइन, म के पनि भन्दिनँ होइन, पुरै मागेर बिहे गर्ने मेरो सवाल छ नि त होइन।
म उसलाई निर्मल
त्यो भएको हुनाले अब एउटा कुरा क्या, जस्तै मागेर बिहे गर्नुमा कति धेरै फाइदा छ थाहा छ होला नि, टक्क टक्क जस्तै जस्तै निम्न प्रकार, अब बुँदा नम्बर 1 होइन, उसलाई चिनेको हुँदैन, अब देखेको पनि सायद नहोस्, अझै म त भन्छु टक्क तिनी बिहेको मण्डपमा एकैचोटि उसलाई देखियोस्, ऊप्रति त्यहाँदेखि नै माया बढोस् होइन, त्यो बिहेमा बसेको जग्गादेखि उसँग माया बढोस्।
मागेर बे गर्ने सवाल हो। ल फाइदाहरू भन नि त, यसका फाइदाहरू निम्न प्रकार छन्। ल उसलाई नहुन पनि त सक्छ नि, तिमीलाई भएन त हुँदैन नि त,
अनि ए बाबा अब बढ्दैन त, आफूले माया गरेपछि गर्नु पर्दैन उसले चाहिँ कस्तो होइन।
त्यो त अवश्य पनि हुन्छ माघी भएपछि त होइन।
अनि त्यसरी माया बढोस् अनि टक्क तिनी अब अगाडि लभ पऱ्यो भने त सबै अब लभ गरिसके माया गरिसकेको हुन्छ अब सबै होइन। त्यो भएपछि चाहिँ अब के बिहेपछि के दिनु त, बिहेपछि के दिनु होइन।
राकेश एकदमै गलत सोच है, एकदमै गलत सोच है तिम्रो।
अब मायाहरू सबै साटिसकेको हुन्छ लभ परिसकेपछि, अनि त्यसपछि अब बिहे गरेपछि त के साट्नु त होइन, गाह्रो छ नि त। तर एकदम पुरै चाहिँ माघी बिहा गर्ने, अनि त्यसपछि बिहे गरेपछि नि लभ पर्छ, बुढाबुढीको एकदम चाहिँ घनिष्ठ हुन्छ, जहाँ जाँदा पनि जता हिँड्दा पनि काम गर्दाखेरि पनि एकदम रमाइलो, माया प्रेम एकदम साटो, त्यतिखेर I love you भनौँ होइन। होइन अब छ नि माघी बिहे गर्नुको फाइदै फाइदा छ कि,
ल भागी विवाहको बिहे गरेर फाइदा चाहिँ म के भन्न चाहन्छु भने, फाइदा चाहिँ के छ भने यसमा चाहिँ फाइदा छ, फाइदा छ के
फाइदै छैन के
अनि आफूले मन परेको
अब त्यसले धोका दिन पनि सक्छ नि त। अब माया प्रेम सबै उ भइसकेको हुन्छ, अनि त्यसपछि लास्टमा अब गयो
नो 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 धोका, अरे त्यस्तो हुँदैन हुँदैन। अब कसै कसैको होला होइन, त्यो एकदमै कच्चा खालको मायामा होला, तर त्यस्तो कसैको त्यस्तो माया
ए अँ निशाको जस्तो कडा माया चाहिँ हुँदैन अरे।
भागी विवाहमा कतिको प्रेम सफल भएका पनि छन् होइन भागी विवाहमा, र मागी विवाह नै गर्नुपर्छ भन्ने पनि चाहिँ मलाई लाग्दैन क्या।
भागी बिहे गरेको उदाहरण थाहा छ के छ? भागी बिहे गर्छ, लास्टमा परिवारले स्वीकार्दैन, अब तनाव हुन्छ केटा अब स्वीकार त मरे स्वीकार, अनि केटाको परिवारमा तनाव हुन्छ, सासूले पुरै भूत लाउन थाल्छ त्यसलाई होइन, तँ त नपछाडि त चाहिँ पुरै होइन
स्वीकार्छ लास्टमा परिवारले स्वीकार्छ। नै नै त्यस्तो हुँदैन राकेश। ल तिमीसँग चाहिँ ल भागेर चाहिँ कोही पनि आउँदैन रहेछ। ल यो तिम्रो सोचाइले चाहिँ होइन, यदि तिमीलाई
होइन अब हुन्छ नि त, अब परिवारले मर्नै परेको छैन यार, जबरजस्ती घरमा भित्रेको छ, भागेर आएको छ गुटुङटुङसँगले, अनि त यसरी चाहिँ बुहारी ल्याउने हो भनेर चाहिँ नि होइन, उसको आमाले त तनाव दिन्छ भोलिको दिनमा। अनि सासू ससुराको झगडा हुन्छ, बिस्तारै बिस्तारै श्रीमानको पनि मन परिवर्तन होला के होला कसो होला, मेरो आमालाई तनाव बन्ला घर परिवार होइन, बिस्तारै बिस्तारै।
ल एउटा कुरा सुन ल, नदेखेको केटीलाई तिमीले मागी विवाह भन्यौ होइन, ल फ्यामिलीले हेरिदिएको केटी, त्यो केटी अब देखेको पनि छैन, आफूभन्दा एजेड पनि होला अरे होइन, भनौँ अब परिवारलाई त मन पर्यो अरे, अब त्यो संस्कारी बहु देखेर होइन मन पर्यो होला अरे, अब त्यो केटीले अब एजेड पनि छैन, आफूलाई देख्दाखेरि अब मन नपर्ने पनि छ, अब बाबा मम्मीले त संस्कारी रहेछ, अब यसले काम गरी खान्छ भनेर त्यो हिसाबले रोजिदिनु भयो भने त्यो बेलामा चाहिँ के गर्छौ?
होइन अब यस्तो हो नि त, बाबुआमाले रोजिदिएको भनेको पनि सबैभन्दा ठुलो उपहार चाहिँ त्यही हो क्या होइन। जिन्दगीमा आफूले उपहार दिने त धेरै छन् होला, तर बाबुआमाले जुन उपहार त दिने त आफूले ग्रहण गर्नु पऱ्यो नि त होइन। बाबुआमाले राम्रो छ भनेर दिएको कुराहरू प्रायः जसो राम्रै नै हुन्छ, किनभने मिलाउन सक्नु पऱ्यो नि त। ए बाबा राम्रै छैन भन्दैमा चाहिँ नि टाँस्नु, उस के के जाति प्लास्टिक सर्जरी गर्नु अब होइन। नराम्री मान्छेको चाहिँ के ऊ हुँदैन, मन हुँदैन, कस्तो खालको यार नराम्रो मान्छेलाई जस्तै उदाहरणको लागि म नराम्रो छु, ए नराम्रो हामी चाहिँ के जन्ती जानको लागि मात्रै प्रयोग हुनु हामी होइन, होइन नराम्रो मान्छेहरू चाहिँ जन्ती जान मात्रै जन्मिनु हो यो जमाना।
त्यसले यो कसलाई फसाउनको लागि भनिरहेको छौ यो? मैले त्यस्तो भने नै छैन प्रभु। तिमी ओके
त्यही भएर राम्रो नराम्रो भन्न बित्तिकै त्यस्तो होइन नि त। वास्तवमा मान्छेको केही गल्ती होला नि एक ठाउँमा छ, अथवा मान्छे हेर्दाखेरि नराम्रो होला, तर नराम्री मान्छे चाहिँ जस्तो वास्तवमा मनको सफा हुन्छ जस्तो लाग्यो। राम्रो मान्छे चक्कल चक्कल गयो यताउति गयो
होइन ल कटाउने त ल,
कटाउने नि अब जसरी पनि कटाइ, यसरी टक्क जग्गेमा बस्ने, जग्गेमा थाहा भइहाल्छ,
उसको बानी बेहोरा थाहा छैन, आनी बानी थाहा छैन होइन, त्यो त बिहेपछि थाहा होला अरे, अफकोर्स बिहेपछि थाहा होला अरे होइन। अब त्योभन्दा अगाडि उसलाई बुझ्नु पर्यो होइन उसले।
बुझे बिहे गरेपछि बुझिहालिन्छ नि, आऊ बस्छ भन्ने टक्क जुनले खाना दिएर लिएर दिन्छ गफ गर्ने।
ओके तिमी जे भन होइन, आफूले मन परेको मान्छेसँग भागी विवाह गर्नुको मजा चाहिँ छुट्टै हुन्छ, तर मलाई चाहिँ अब
यसपालि मङ्सिर म हिँड्छु होइन, प्रत्येक दिन वाच गर्छु म, थाहा हुन्छ होइन, डाँडै डाँडा माथि माथि डाँडै डाँडा भाग्ने होला जो। अब निशाको घर परिवार नि रेडियो सुनिरहनु भएको छ भने सचेत हुनु होला, छोरी यसपालि मङ्सिरमा भाग्नेवालामा हो होइन, पुरै सचेत गराउनु होला अहिलेदेखि।
ल मङ्सिरमै नभागे म भागेरै बिहे गर्छु भयो।
कट्टै यो बाबा हजुर माने, हजुर हजुरलाई मैले माने, शुभकामना छ।
ओके
कुन बाटोमा भाग्ने मलाई त्यो चाहिँ टाढा टाढा भन्नु होला होइन।
ल ल ल रोक्न चाहिँ पाइन्न, फेरि माघे विवाहै गर्नुपर्छ भनेर।
होइन अब भागेको मान्छेले चाहिँ के रोक्नु र होइन, थाकिन्छ धेरै अब हिँड्दा हिँड्दा कुद्दा कुद्दै भाग्दा भाग्दै।
ओके राकेश, यति बेला हामी फोन कल नै लिउँ।
अब है कोही साथी हुनुहुन्छ, हामी मात्रै बोलबाला गऱ्यौँ, कोही हुनुहुन्छ? हेलो हेलो
हजुर नमस्ते।
नमस्ते
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार हजुर,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? अलिक इनर्जेटिक ल्याउनुहोस् न भोइसमा हजुर।
हजुर ठ्याक्कै भन्नुपर्दाखेरि म गाउँपालिकाबाट के भन्छ मिङमा शेर्पा बोल्दैछु। हजुर
मिङमा शेर्पा, मिङमाजी हालखबर के छ तपाईँको?
हजुर
हालखबर तपाईँको के छ?
हाल खबर एकदम ठिकै छ भन्नुपर्छ। हल्का फुल्का धुम्म भइरहेछ होइन, अँध्यारो अँध्यारो पनि भइरहेछ अनि एकदमै चिसो चिसो पनि भइरहेछ भन्नुपर्छ।
यो मङ्सिर लागेर यस्तो भएको, चिन्ता नलिनुहोस्। अनि यहाँ सुन, तपाईँलाई म एउटा क्वेसन सोध्छु, जाडोमा चाहिँ कि दुइटा सिरक किन्नु कि बिहे गर्नु भन्छ नि होइन?
मिङमाजी,
हजुर
तपाईँ के भन्नुहुन्छ दुइटामा भन्नुहोस् त?
बहुत नसोचु है राकेश,
तपाईँ बिहे किन्ने कि यसपालि बिहे गर्ने?
तपाईँको लभ परेको छ कि छैन?
परिहाल्छ नि यार अहिले।
हजुर
हो लभ परेको छ कि छैन तपाईँको?
उहाँको चाहिँ कुरा गरेको
पक्कै पनि जमानामै भइसक्यो भन्नुपर्छ।
कठै
ए भइसक्यो, त्यसो भए तपाईँको झ्यानेकुटी भइसक्यो।
हजुर एकदमै।
तपाईँले त के मागेरै त बिहे गर्नुभयो होला नि होइन?
होइन होइन भागेर जस्तो छ होइन।
कहाँ मागेर बिहे गर्नुभयो? मलाई थाहा भइसक्यो स्थिति। तपाईँले मागेर बिहे गर्नु भनिदिनुहोस् त लु,
ल भनिदिनुहोस् तपाईँ आफै।
हजुर
तपाईँले मागेर बिहे गर्नुभएको होइन त?
पक्कै पनि मागेर चाहिँ होइन, भागी बिहे नै भन्नुपर्छ।
ओ
यसो गरिदिनुहुन्छ भनेर चाहिँ होइन। कहाँ यस्तो अहिले संस्कार
राकेश एकदमै निराश भयो ल अब चाहिँ। ल
भगवान् कसैले जन्माइदियो र नेपाल आमा
संस्कारी संस्कार त्यही भन्दैछु क्या, पुरानो संस्कार नै हो यो भागी विवाह होइन, भागेर तानेर लाने।
कहाँ पुरानो त्यो विकृति हो क्या, संस्कृति भन्नै मिलेन त्यसलाई त।
हजुर पक्कै पनि त्यस्तै लाग्छ मलाई पनि भन्नुपर्छ।
ए अँ
ओके मिङमाजी, ल भागी विवाहको फाइदाहरू बताइदिनुहोस् हाम्रो राकेशलाई।
हजुर।
बेफाइदा सुनाइदिनु हजुर, फाइदा सुनाउनुहोस् त ल।
होइन होइन ओके मिङमाजी,
हजुर,
ओके भागी विवाहको फाइदा सुनाइदिनुहोस् कि हाम्रो राकेशजीलाई चाहिँ। उसलाई चाहिँ एकदमै यसमा चाहिँ के छ भने यसमा चाहिँ उसले चाहिँ असर
पक्कै पनि भागी विवाहको फाइदा चाहिँ भन्नुपर्दाखेरि फर्स्टमा चाहिँ अब आफैले मन परेको मान्छे चाहिँ पाइन्छ होइन,
ए अँ
हो एकदम एकदम सही
त्यसै भन्नुपर्छ।
हो। ल मिङमा
डाँडै डाँडा कुदा कुदा भगाएको भगाएको हिँड्दा हिँड्दै त्यसरी कहाँ हुन्छ यार, हिँडेको पो भन्नु पऱ्यो, भागेको भन्नु मिल्यो र कता हो यो चाहिँ भन्नु।
अरे भागी
स्पिडमा 120 को स्पिडमा कुद्ने हो कि भनेर के गर्ने चाहिँ कतिको स्पिडमा कुद्छन् होला भनेर कस्तो आइरहेको थियो कि अघिदेखि नि।
ओके हाम्रो कलरलाई बिदा गरौँ पहिला। मिङमाजी हस्, thank you so much है त फोन कलको लागि।
हजुर, Okay, bye.
मिङमाजी आउनुभएको थियो पक्कै पनि होइन।
हस् बाई। मिङमाजी अब मेरो साइडमा लागिसक्नु भएको छ।
उहाँको मनमा चाहिँ, मनमा छ नि, मनमा चाहिँ वास्तवमा मागेर नै बिहे गर्नुपर्छ भन्ने उहाँको पक्ष छ क्या। वास्तवमा हाम्रो संस्कृतिलाई बचाउनुपर्छ, परिवारलाई सन्तुष्ट पार्नुपर्छ, आफ्नो चाहिँ जिन्दगीलाई सबै समाजले पत्याउने गरी गर्नुपर्छ।
मान्छे खुद मान्छे आफैले भनिसक्यो, तिमी अझै
मनमा त्यस्तो छ नि त। ए बाबा, मनमा भएको कुरा
नै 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 मनको कुरा त कसले बुझ्ने, बाहिर ल्याउनु पर्यो नि मनको कुरालाई होइन?
मैले बुझ्छु नि त, मनको कुरा बुझ्दिनँ नि त मैले।
हो मनको कुरा बुझ्ने रहेछ, त्यही भएर तिमीले मेरो मनको कुरा पनि बुझेनौ। राकेशले मनको कुरा बुझ्दैन है।
होइन नि, होइन मागेर बिहे गर्ने भने चाहिँ ठिक छ।
मिङमाजीले एकदम जे मनलाई
यसपालि अब मङ्सिर पनि 2 गते सुरु भएको छ होइन।
मागेर चाहिँ होइन राकेश, म भागी विवाह हो भने चाहिँ ल अहिले जान तयार भनेर चाहिँ नभनौँ होइन।
कहाँ यस्तो जाडोमा यार भाग्ने कुरा नगरौँ न, माग्ने हो भने चाहिँ अब ठिकै छ होइन।
माग्ने कुरालाई चाहिँ यहीँ थाती राखौँ होइन, भाग्ने कुरालाई चाहिँ सहमति जनाऊ। राकेश तिमी पनि अन्तिममा भागी विवाहमै सहमति भौ।
म त कहाँ त्यस्तो त सहमति नै होइन। म चाहिँ पुरै मागेर चाहिँ टक्क चाहिँ नि परिवारलाई चित्त बुझाउनुपर्छ, समाजलाई चित्त बुझाउनुपर्छ, जिन्दगी चला।
आफ्नो चित्त कसले बुझ्दिने, आफ्नो चित्त बुझाउनु परेन
ए बाबा नि हो, आफ्नो स्वार्थी गरेर हुन्छ, जहिले पनि स्वार्थ राखेर आफ्नो लागि त्यस्तो गलत त्यस्तो
प्रभु, आफूलाई चित्त बुझाउनु पर्यो फर्स्टमा, आफ्नो खुसी गर्नु पर्यो, त्यसपछि त अर्को खुसी हेर्ने हो होइन।
आफू खुसी गर्नु जे पनि गर्न मिल्छ पुरै।
जे पनि होइन, मतलब जे पनि होइन, जे पनि पर्दैन यसमा होइन।
अनि बाबुआमालाई रुवाउनु पऱ्यो, उहाँ कि उहाँ गर्नु, आँसु कसले पुछिदिन्छ आँसु होइन, कि त आँसु पुछ्नुभन्दा अगाडि रुमाल किनेर दिनु पऱ्यो होइन।
प्रभु बाबुआमाले मान्दैन भने अनि के गर्ने त, आफ्नो खुसी हेर्ने, आफ्नो खुसी हेर्नु परेन। अब बाबुआमाको खुसीको लागि जिन्दगीभर अनि आफूलाई मन नपर्ने केटीसँग जिन्दगी बिताउन सक्छौ तिमी
त्यत्रो अब पढाएको छ, लेखाएको छ, काम लगाइदिएको छ, जागिर लगाइदिएको छ, अनेक थोक गराएको छ, लास्टमा छोरी अर्कैसँग भागेर पहिला गइसक्यो।
है? हो
यस्तो छोरीलाई त कसले जन्मायो।
राकेश तिम्रो कुरालाई चाहिँ म सुन्न पनि सक्दिनँ र बयान पनि गर्न सक्दिनँ। यो टाइममा हामी ब्रेकमा जाउँ।
कठैबाट। Okay
Break time.
Okay, full dose of मस्ती, यो कार्यक्रम मस्ती र मजा हिमाल एफएम 90.2 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.himalfm.org र भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। युट्युबमा, फेसबुकमा तपाईँसँग भिडियोमा हामी जोडिरहेका छौँ। कार्यक्रम मस्ती र मजा होइन, अब चाहिँ लगभग लगभग अन्तिम अन्तिममा छौँ, तैपनि मलाई अझै पनि भन्न मन लागिरहेछ कि होइन।
म चाहिँ भन्न नसक्ने अवस्थामा पुगिसकेँ।
अब पनि अब थाहा भइसक्यो कुरो, कुरै सबै कुरा थाहा भइसक्यो, अब किन भन्नु।
कुरो त्यही त, दुईजना मान्छे मेरो के भन्ने मेरो समर्थनमा आइसक्नु भएको छ, म यसमा नै खुसी छु।
अगाडिको निर्मला खालिङले त मलाई भन्नुभएको छ नि त होइन, पक्षमा चाहिँ राकेशकै पक्षमा जाने विचार थियो, मलाई मनपर्ने पनि माघे विवाह नै हो होइन, तर पनि अब निशा अब पहिले आएकोले अलिकति अब डर के हुन्छ कसो हुन्छ मन राखिदिउँ न भनेर
होइन होइन, निर्मलाले कसलाई भनेको जनता सुनिरहेछन् है? हो जस्तो छ।
मन राखिदिउँ न भनेर मात्र भनेको भनेर भन्दैन हुन्छ नि त कि त्यो भएर त्यस्तो कुरो चाहिँ भनेको त्यस्तो हो होइन।
अँ हो एकदम एकदम।
अब के गर्नु, साथीको एउटा कल लिउँ क्या होइन, कोही साथी वेटिङ गरिरहनु भएको छ।
अँ हुन्छ, फोन कल नै लिन्छौँ हामी।
हेलो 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 हजुर नमस्कार हजुर, कहाँ जानुभयो, डाँडै डाँडा भाग्नुभयो क्या है।
पह म बोलाउँछु। नमस्ते, हेलो।
साथीलाई हामीले कल लिन सकेनौँ।
ओके, कोही हुनुहुन्थ्यो राकेशको बोली सुन्यो फर्स्टमा, त्यसपछि उहाँ भाग्नुभयो जस्तो लागिरहेछ होइन।
होइन, वास्तवमा मेरो पक्षमा आउने विचार थियो
उहाँ अहिले आउने कल छ नि, मलाई यस्तो लागिरहेछ कि एकदमै उहाँ चाहिँ माघी विवाहको चाहिँ पुरै असमर्थ विरोध जनाउने मान्छे हुनुहुन्छ जस्तो लागिरहेछ।
होइन, माघी विवाहको पक्षमा आउने मान्छे हो होइन, तर चाहिँ निशाको आवाज सुनेपछि उहाँ छोड्नु जानुभयो हो।
होइन होइन, तिमी बोले नि त फर्स्टमा त होइन।
कोही साथीलाई स्वागत गरौँ। हेलो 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 हजुर नमस्कार हजुर, हेलो हेलो यता बोल्नुहोस् न, यता हाम्रो आवाज सुन्नु भएको छैन?
नमस्ते
नमस्ते दादा।
नमस्कार।
दिदी पनि छु।
दिदीलाई पनि।
सुरुमा त दादालाई गर्नु पर्यो।
नमस्ते। यो दादालाई मात्रै नमस्ते गरेको सुन्दा चाहिँ राकेशको पक्षमा हो जस्तो लागिरहेको छ मलाई।
आज चाहिँ कस्तो भने मेरै पक्ष
किन तपाईँहरूको आवाज एकदमै सानो सुनिरहेको छु?
ल
एकदमै हामी ठुलो बोलिरहेको छौँ अहिले, स्टुडियो हाम्रो पुरै थर्किरहेछ अनि
म यता खोटाङबाट एनु चामलिङ।
एनु चामलिङ, ओके एनु के छ खबर फर्स्टमा?
एकदमै ठिकै छ, यहाँ जाडो जाडो भइरहेको छ दिदी।
मङ्सिर लागेको छ होइन, अब जाडो त सुरु हो। तपाईँको के छ यसपालिको यसो योजना सुनाउ न छिस्त पारेर होइन?
अलिक ठुलो बोलिदिनुहोस् न।
एकदम यहाँभन्दा राम्रो कोठा पुरै थर्की
राकेश एकदमै चिच्याइरहेको
तपाईँ बोल्ने चाहिँ अलिक सुनेको छु, दादा बोलेको चाहिँ अलिक सुनेको।
हो। ल दादाको
म चाहिँ आज दादाकै पक्षमा आउँदैछु।
सच्चा दिल भएका समाजप्रति उत्तरदायित्व बोकेका मान्छेहरू, समाजको रीति थिति संस्कृति बचाउनुपर्छ भन्ने मान्छेहरू पनि छन् रहेछ भन्ने आज प्रमाणित भइसकेको छ होइन।
संस्कृति, प्रभु संस्कृति यो
अर्काको संस्कृति छोरीलाई खेतैबाट धान चुट्दा चुट्दै लानु, घाँस काट्दा काट्दै जुरुक्कै बोक्नु, त्यो गलत एकदम यो नराम्रो मान्छे, त्यो चोरै अपहरणै गरेको, त्यसलाई चाहिँ वास्तवमा अपहरण भन्नुपर्छ क्या।
गलत
त्यो पुरानो भाषामा त्यो मान्छेले बोल्न नजानेर मात्रै त्यो मागी भने होइन, भागी भने हो, त्यो त अपहरण।
ओ खै त अनि उसलाई
साथी कति यिनीहरू किसी गर्न लाएर जस्तो लाग्यो होला।
ओके ल
तपाईँ भनिदिनु, पुरै भनिदिनुहोस्,
एनुजी
हजुर।
आज चाहिँ भनिदिनुहोस् माघी विवाहको फाइदाहरू के के छन् होइन।
ल फाइदा भनिदिनुहोस् मलाई।
अब फाइदा बाआमासँग नछुटिने,
सही हो, या या या
ओहो
अब माघी बिहे गरेपछि चाहिँ बाआमा पनि खुसी हुनुहुन्छ नि त।
राइट, यस यस, समाज खुसी हुन्छ होइन,
अनि अरू तपाईँ चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
भइहाल्नुहुन्छ नि, किन नहुनु
अनि अरू अब
होइन। माघी बच्चा बच्चीसँग बिहे
अब मम्मी बाबाले पनि त्यति धेरै एजेड हाइट भएको त खोज्नुहुन्न होला नि त।
अनि त्यो त सबै गुन्डाहरू अपराधीहरू मात्रै खोजिन्छ र मम्मी बाबाले होइन, मम्मी बाबा त राम्रो राम्रो पनि खोजिन्छ, उसो पछि भन्ने पनि हुन्छ नि।
ल तपाईँलाई मनमा
अन्त सक्ला नि दिदी।
हो हो, ठिक ठिक, बिचरा आँसु आइरहेको छ, नपर्ने कुरै छैन त नि।
अब मन परेन भने पनि अब बिहे गर्नु पर्ला नि, मम्मी बाबाको रोजाइ होइन, मम्मी बाबा खुसी भयो भने हुन्छ।
होइन यस्तो हो क्या,
मैले फोहोरको
होइन जस्तो पनि भनेर यार न कस्तो केटाहरूलाई ल्याइदिँदाखेरि खुसी हुनुहुन्छ अरे। अब राम्रै ल्याइदिनुहुन्छ नि, उहाँहरूले छानेको असल सुशोभित राम्री भनेर कति भन्नुहुन्छ अनि कहाँ त्यस्तो फोहोरको डबल पुरै होइन, जस्तो पनि भनेर नाक ख्याप्चे पारेर ल्याइदिन्छन् र अचम्म सुन्नुपर्छ नि होइन।
ओ एकदम राम्रो। अरू ल बाबा मम्मीलाई मन पर्ने हामीलाई मन नपर्न पनि त सक्छ, हामीलाई मन पर्ने बाबा मम्मीलाई मन नपर्न पनि त सक्छ नि होइन?
ए मन नपरेर हुन्छ होइन, सधैँभरि त्यसो मासु मासु खाएको जस्तो गर्नु
अब बाबा मम्मीले जन्म दिनुभयो, हुर्काउनु भयो, के गर्नु नमन पर्ने, मन परिहाल्छ नि।
पर हो, यो हो नि त लाइन भनेको।
अब
हो त्यो कुरालाई पनि ध्यान गर्नुहोस् के, सबैको त्यस्तो हुँदैन। अब तपाईँको त्यस्तो होला अरे, अब अरूको त्यस्तो नहुन पनि त सक्छ नि होइन?
सबैको बाबुआमाले मेरो छोरी राम्रो ठाउँमा पुगोस्, मेरो छोरीले राम्रो
त्यो त
बाबुआमाले मन पराएको राम्री सुशोभित जिन्दगी त कटिहाल्छ नि, हे भगवान्, त चिनेको हुँदैन, जन्मिने बित्तिकै चिनिहाले हुन्छ र होइन। ल परेपछि थाहा हुन्छ यस्तो रहेछ बानी व्यवहार हरेक कुरा थाहा हुँदै हुँदै गइसकेपछि पनि थाहा होला त होइन। अनि माघी विवाहमा त्यस्तो हो क्या, माघी विवाह सुरुमा गर्ने, बिहे हुन्छ, अनि त्यसपछि चाहिँ सम्बन्ध विस्तार गर्ने, माया प्रेम त्यहाँबाट सुरुवात गर्ने, जिन्दगीको नयाँ यात्रा नयाँ रथ चाहिँ सुरुवात गर्ने होइन।
हो एकदम सही। हो ल हाम्रो एनु
यो हो। सुनाउनुहोस्, तपाईँ सुनाइदिनुहोस् न उहाँलाई, निशालाई होइन, माघी विवाह चाहिँ कहिले
हजुर।
ल म सुन्न आतुर छु।
गर्नुहुन्छ जनता जान्न चाहन्छ।
अब के भन्नुभयो?
तपाईँ
त माघे बिहा गर्ने मान्छे होइन, अब माघे बिहा चाहिँ अब तपाईँको बिहे चाहिँ कहिले हुँदो रहेछ यसो सुनौँ न हामी पनि भनेर नि फेरि। हेलो,
तपाईँहरूको आवाज एकदमै सानो सुनिरहेको छ।
के भएको रहेछ कठैबाट हिजो अस्तिदेखि चाहिँ हाम्रो टेलिफोन बिग्रिरहेको छ है, कस्तो मजाले बोलिरहनु भएको छ।
ओके, एनोजी छुटौँ है।
हस् हुन्छ।
ओके, एनुजी आउनु भएको थियो, उहाँ छुटिसक्नु भएको छ। जे भए पनि वास्तवमा समाजमा चाहिँ राम्रा सोच भएका मान्छेहरू, समाजको संस्कृति मान्ने मान्छेहरू धेरै छन् भन्ने कुरा चाहिँ बुझ्यो क्या। किनभने भित्र मनले एउटा भने पनि उरन ठ्याउला केटाहरू हो क्या, भागेरै जानुपर्छ भन्ने मान्छेहरू उरन ठ्याउला हिजोआजको युवा युवतीहरू, केटी पनि हुन्छ ल, त्यो केटीहरू त धेरै हुन्छन् होइन, पुरै चाहिँ होइन, पुरै अब मागौँ न प्लिज, अब तिम्रो घरमा म माग्नलाई आउँछु, बिहे गर, मागेरै बिहे गर्नु भने होइन, हामी त टाढै टाढा भाग्नुपर्छ, मेरो घरमा तपाईँ आउँदैन अनि हामी चाहिँ जाउँ उता भन्ने खालको टाइप हुनु।
केटी पनि हुन्छन् ल, उरन ठेउला केटी पनि हुन्छन्। हो हो, सहमत छु म पनि छु यसमा, त्यसमा चाहिँ भागी विवाह गर्ने।
जस्तो कहाँ आफ्नो बाबुआमालाई चाहिँ बिजोग गर्न बनाएर होइन, त्यसै रुवाएर पुरै धर धर आँसु चुहाएर त्यस्तो गर्नुहुन्छ नि त अपराधी भइहाल्यो नि त, खराब भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ
ल राकेश, हामी के गरौँ, अन्तिममा छौँ।
ए अन्तिममा आइसक्यो हामी।
हो, फैसला गरौँ न त, यसलाई फैसला गरौँ हामी अब मिलेर है।
होइन, अब अन्तिम पनि भइसकेको छ, 5 बजेर कति 55 मिनट गइसक्यो। कार्यक्रमबाट छुटेर मन जाने मन त थिएन होइन, त्यही पनि अब जानै पर्छ, समय यस्तै छ।
अब अन्तिममा के भन्ने, के भन्ने, के भन्न चाहन्छौ तिमी?
अब दुःख त लागिरहेछ, त्यही पनि
दुःख त लागिरहेछ, दुईटा पक्ष मेरोमा भयो होइन, एउटा पक्ष उसकोमा भयो, त्यो दुःख त लागिरहेछ। अनि
होइन, वास्तव फोन नआएर भन्दा पनि बाहिर हामी टाइम अलिक कम भएर मात्र त्यस्तो होइन। मेरो पक्षमा आज 100 भन्दा बढी मान्छेले चाहिँ मेरो पक्षमा फोन गर्ने सोचमा हुनुहुन्थ्यो कि मैले बुझेअनुसार जहाँसम्म होइन, गोपी स्रोतबाट होइन, त्यसमा चाहिँ निशाको पक्षमा लगभग कति 10 जना राख्ने होइन
ओ ल अन्तिममा चाहिँ अब भागी विवाह गरे पनि माघी विवाह गरे पनि राम्रोसँग विवाह गर्नुहोस्, मङ्सिर महिना छ होइन।
कसम है।
तर यसमा चाहिँ के भने राकेश, तिमी भन फर्स्टमा तिमीले।
अनि यस्तो म चाहिँ कस्तो भन्छु नि, अब वास्तवमा हाम्रो जुन टपिक्स थियो त्यो त एउटा मजाको लागि, एउटा चाहिँ डिस्कसनको विषय बनाउनको लागि, तपाईँहरूलाई मनोरञ्जन दिनको लागि पनि हामीले भन्यौँ होला।
ओ
तर यथार्थ के हो भने वास्तवमा बिहे भन्ने कुरा एकदमै सेन्सिटिभ हो, हामीले धेरैपल्ट सोचेर गर्नुपर्ने बिहे हो होइन। बिहे भन्ने विषय त्यति सामान्य कुरा होइन होइन। त्यो सँगसँगै मागेर बिहे गर्दा पनि आफ्नो परिवारले स्वीकार गर्नुपर्छ, अथवा भागेर बिहे गर्दा पनि भोलि पछि आफ्नो जिन्दगीमा असर नपरोस्, आफ्नो समाजमा असर नपरोस् होइन। आफ्नो जिन्दगी, दुवैजनाको जिन्दगी यदि सहज हुन्छ भने त्यो दुइटै गर्न सकिन्छ। तर भाग्न भन्ने बित्तिकै चाहिँ सबै परिवारलाई बिर्सेर, सबै समाजलाई बिर्सेर भोलि आफ्नो जिन्दगी पनि के हो के हो भन्ने थाहा नभएर त्यसो नगरौँ भन्नेको मतलब यदि त्यस्तै कन्डिसन आइहाल्यो, ल अहिले तत्काल भाग्नै पर्ने स्थिति आयो, घर परिवारले स्वीकारेन, परिवारले स्वीकारेन, आफ्नो माया प्रेमलाई एकअर्कामा त्याग्न पनि सकिँदैन होइन भने भाग्न पनि सकिएला, तर पछि चाहिँ समाजलाई मिलाउनुपर्छ, समाजलाई चित्त बुझाउन सक्नुपर्छ, परिवारको चित्त बुझाउन सक्नुपर्छ। त्यसो भयो भने परिवार पनि खुसी हुन्छ, समाजले पनि आफूलाई हेर्ने दृष्टिकोण सकारात्मक हुन सक्छ होला र आफ्नो पनि जिन्दगी एकदम रमाइलो बन्छ होइन। पारिवारिक जीवन चाहिँ
हो, एकदमै म पनि राकेशको सहमति छु, तिम्रो के भन्ने तिम्रो भनाइमा सहमति छु अन्तिममा चाहिँ।
लास्टमा है, हिरोको पालो लास्टमा आउँछ भन्ने चाहिँ यसरी आउनुपर्छ कि मान्छे चाहिँ होइन।
हो, अनि र अब हामी छुट्नुपर्छ राकेशजी।
अब कार्यक्रमबाट छुटेर जाने बेला हुन लागेको छ, किनभने हेर्दा हेर्दै समय टाढा टाढा हुँदै गइरहेछ। अब मङ्सिरको महिना छ, एकदम सोचेर बिहे गर्नु होला। आफ्नो परिवारको करकापमै बिहे गर्नुपर्छ भन्ने पनि छैन, अथवा आफैले आफ्नै जिद्दी गर्नुपर्छ भन्ने पनि छैन। परिस्थिति अनुसार आफ्नो समाज, आफ्नो भविष्य, आफ्नो चाहिँ परिवार, आफ्नो पुरै जिन्दगी सोचेर चाहिँ बिहेको निर्णय लिनु होला। अब मङ्सिर महिना सुरुवात भएको छ, बिहेकै कुरा छ हरेकतिर होइन। ओके, ल ठिक छ,
ओके, हामी अन्तिममा एउटा गीत छाड्दै प्रोग्रामबाट बिदा माग्छौँ अब आजको लागि चाहिँ।
कार्यक्रमबाट बिदा माग्ने तयारी गरिरहेका छौँ हामी। तपाईँको जिन्दगी एकदम रमाइलो होस्, आजको तपाईँको यो दिन शुभ होस्। कार्यक्रमबाट हामी दुवैजना बिदा हुन्छौँ। हवस् त, नमस्कार।
नमस्ते।